दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। बालकोटको बाल्कोनीबाट ओलीको घोषणा, लाज शरम हराएका माधव नेपाललाई पार्टीमा ठाउँ छैन। अर्थमन्त्री शर्माले गरे 4 निर्णय, खोप किन्न 5 अर्बको बजेट सदर। ओली समूहका युवाले माधव नेपालको घर घेर्न तयारी गरेपछि बढाइयो सुरक्षा। ओली समूहका युवाले कोटेश्वरमा माधव नेपालको पुत्ला जलाए। तामझामसहित घर फिरे ओली, बालुवाटारदेखि बालकोटसम्म।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। बालकोटको बाल्कोनीबाट ओलीको घोषणा, लाज शरम हराएका माधव नेपाललाई पार्टीमा ठाउँ छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको चर्को आलोचना गरेका छन्। विपक्षी गठबन्धनमा लागेर पार्टी नेतृत्वकै सरकार ढाल्ने माधव नेपाललाई पार्टीमा कुनै ठाउँ नभएको उनले बताएका छन्। प्रधानमन्त्री पद गुमेपछि सरकारी निवास बालुवाटार छाडेर निजी निवास बालकोट पुगेका उनले बुधबार कार्यकर्ताहरूलाई सम्बोधन गर्दै नेपालले आत्मआलोचना र गल्ती स्वीकारे पनि पार्टीमा कुनै ठाउँ नदिने घोषणा गरे। माधव नेपाल जस्ता लाजशरम हराएका मान्छेको पछाडि लाग्ने केही व्यक्तिहरू अब सच्चिएर पार्टीमा काम गर्न चाहनुहुन्छ भने काम गर्न दिन्छौँ, तर माधव नेपालको हकमा आत्मआलोचना, गल्ती कमजोरी स्वीकारे पनि पार्टीमा कुनै ठाउँ छैन। अहिलेको यो परिस्थिति निर्माण गर्ने माधव नेपाल भएको भन्दै उनले शीतल निवासमा देउपाको शपथमा सहभागी भएर खुसियाली मनाएको भन्दै कटाक्ष पनि गरेका छन्। यसअघि बालुवाटार छाड्दै गर्दा ओलीको समर्थकहरूको भिड लागेको थियो। मंगलबार नै एमाले नेताहरूले हजारौं मोटरसाइकल र गाडीका साथमा ओलीलाई स्कटिङ गरी बालकोट पुर्याउने उद्घोष गरेका थिए भने नेताहरूको निर्देशन अनुसार सयौंको संख्यामा एमालेका नेता कार्यकर्ता ओलीलाई स्वागत गर्नका लागि सरकारी निवास बालुवाटारदेखि निजी निवास बालकोटसम्मै लामबद्ध भएका थिए। युवा तथा विद्यार्थीहरू, पार्टी कार्यकर्ताहरू केपी शर्मा ओलीको नाम अंकित पोस्टर, पार्टीको झण्डा र बाजागाजासहित उपस्थित भएका थिए भने बालुवाटारदेखि बालकोटसम्मै ओलीको अघि र पछि लामबद्ध भएका थिए। बालकोटमा ओलीलाई स्वागत गर्न समर्थक तथा शुभेच्छुक र स्थानीयहरूको घुइँचो लागेको थियो। स्थानीयले उनलाई पुष्पगुच्छा प्रदान गरेका थिए। पत्नी राधिका शाक्यसहित निजी निवास पुगेका उनको पक्षमा निवासमा पनि चर्को नाराबाजी भएको थियो। ओलीले समर्थक तथा शुभचिन्तकहरूलाई बाल्कोनीबाट अभिवादन गरेका थिए। सरकारको 43औं प्रधानमन्त्रीको रूपमा कुशलतापूर्वक कार्यकाल सफल पारेको भन्दै युवाहरूको तर्फबाट युवा संघका अध्यक्ष किरण पौडेलले अभिनन्दन पनि गरेका थिए। ओलीका पक्षमा नाराबाजी गर्ने कार्यकर्ताहरूले सर्वोच्च अदालत, सरकार र गठबन्धनका नेताहरूप्रति अभद्र नाराबाजी समेत गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। अर्थमन्त्री शर्माले गरे 4 निर्णय, खोप किन्न 5 अर्बको बजेट सदर। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीहरूलाई काम छाडेर चाकडी गर्न नआउन आग्रह गरेका छन्। अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि कर्मचारीहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले आफू राष्ट्रको लागि केही गर्ने उद्देश्यका साथ आएको बताएका छन्। मन्त्रालयमा मन्त्री र कर्मचारीहरूसँग कदममा कदम मिलाएर हिँड्ने आफ्नो प्रतिबद्धता भएको मन्त्री शर्माले बताएका छन्। मन्त्री र कर्मचारीहरूबीच कुनै दूरी नचाहेको भन्दै मन्त्री शर्माले चाकडी र चाकडीको भाषा प्रयोग गरेर उपस्थित नहुन आग्रह गरे। मन्त्रालयमा काम समस्या र समस्या समाधानको मात्र कुरा हुने भएकाले सबै मिलेर दाजुभाइ जस्तो भएर काम गर्न उनले आग्रह गरे। अर्थ मन्त्रालयले कोभिड-19 विरुद्धको खोप किन्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्ब रुपैयाँ बजेट सहमति गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले बुधबार पदभार ग्रहणका क्रममा कुल 4वटा फाइल सदर गरेकोमा एउटा फाइल भने खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयलाई बजेट सहमति दिने रहेको थियो। अर्थ मन्त्रालयले यसअघि खर्चको सहमति दिएका विभिन्न संघीय, प्रादेशिक, जिल्ला र स्थानीय तह स्तरका स्वास्थ्य संस्थालाई समेत बजेट स्वीकृति गरेको छ। स्वास्थ्यबाट आइसियु, एचडियु तथा भेन्टिलेटर खरिद भई भुक्तानीका लागि माग आएको 96 करोड 12 लाख रुपैयाँ उपलब्ध गराउने सम्बन्धी फाइल समेत सदर भएको छ। कोभिड सम्बन्धी विभिन्न दायित्व, अस्पतालको शोध भर्ना र जोखिम भत्ता समेतका लागि संघीय सरकारका लागि 56 करोड 41 लाख र प्रदेश र स्थानीय तहमा जाने गरी 37 करोड 24 लाख रुपैयाँ निकासाको फाइल समेत अर्थमन्त्री शर्माले सदर गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बढिरहेको व्यापार घाटा चुनौतीको रूपमा देखिँदै गएको बताएका छन्। नवनियुक्त अर्थमन्त्रीको स्वागत तथा पदभार ग्रहण कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले मुद्रा सञ्चितको अवस्था राम्रो भए पनि व्यापार घाटा चुलिँदै गएकोमा चिन्ता गर्नुपर्ने बताएका छन्। देशको विकास निर्माण तथा सेवा क्षेत्रमा खर्च गर्न पर्याप्त मौजात भए पनि हरेक वर्ष बढ्दै गएको व्यापार घाटाले समस्या निम्ताउने बताएका छन्। आगामी आर्थिक वर्षमा निर्यातको मात्रा बढाउन सरकारको ध्यान जानुपर्ने उनले बताएका छन्। देशमा निर्माण वा उत्पादन हुन सक्ने सानोभन्दा सानो माल वस्तु पनि महँगोमा आयात भइरहेको गभर्नर अधिकारीले बताएका छन्। नवनियुक्त अर्थमन्त्रीलाई मन्त्रालयमा परिचयात्मक ब्रिफिङ गर्दै सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक स्रोतका दक्षतापूर्ण परिचालन गर्न सके मात्र लक्ष्य गरिएको आर्थिक वृद्धि मेटाउन सकिने बताएका छन्। व्यापार घाटा कम गर्नुपर्ने विचार राखेका गभर्नर अधिकारीपछि बोल्दै सचिव ढुङ्गानाले कोरोनाको कारण थलिएको अर्थतन्त्र, खुम्चिएको राजस्व संकलनबीच आर्थिक वृद्धि दरको लक्ष्य भेटाउन स्रोतको दक्षतापूर्ण प्रयोग र संकलन भएको राजस्व आर्थिक वृद्धिका क्षेत्रमा विकास पूर्वाधारको क्षेत्रमा प्रयोग गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। यस्तै अर्थमन्त्री जनार्दन शर्मालाई ब्रिफिङ गर्दै सचिव ढुङ्गानाले खोप खरिद र वितरण तथा कोभिड प्रभावितका लागि राहत र पुनर्स्थापना साथै समग्र अर्थतन्त्रको पुनरुत्थानमा मन्त्रालयले प्राथमिकताका साथ काम गर्नुपर्ने बताएका छन्। यसका साथै अहिले सरकारले निजी क्षेत्रको मनोबललाई उच्च राख्ने गरी काम गर्नुपर्ने बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओली समूहका युवाले माधव नेपालको घर घेर्ने तयारी गरेपछि बढाइयो सुरक्षा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहका युवाहरूले नेता माधव नेपालको घर घेर्ने तयारी गरेका छन्। सुरक्षा स्रोतका अनुसार ओलीलाई बुधबार बालुवाटारबाट बालकोट पुर्याएको युवा दस्ताले कोटेश्वर स्थित नेपालको घर घेर्ने तयारी गरेको हो। सुरक्षा स्रोतका अनुसार युवाहरूको टोलीलाई माधव नेपालको घरतर्फ जानबाट रोक्न प्रहरी परिचालन गरिएको छ। आज मात्रै बालकोट पुगेका ओलीले नेता नेपाललाई एमालेमा कुनै स्थान नभएको बताएका थिए। ओली समूहका युवाहरूले भने नेपाललाई फाँसी दिन माग गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ, ओली समूहका युवाले कोटेश्वरमा माधव नेपालको पुत्ला जलाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहका युवाहरूले कोटेश्वरमा माधव नेपालको पुत्ला जलाएका छन्। कोटेश्वरमा नेपाल विरुद्ध नाराबाजी गर्दै नेपालको पुत्ला जलाएका हुन्। उनीहरूले माधव नेपालको घर घेर्ने तयारी गरेपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। कोटेश्वरमा जम्मा भएका ओली समूहका युवाहरू अहिले भने तितरबितर भएका छन्। केपी ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएको युवा दस्ताले कोटेश्वर स्थित नेपालको घर घेर्ने तयारी गरेपछि निवासको सुरक्षा बढाइएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, तामझामसहित घर फिरे ओली बालुवाटारदेखि बालकोटसम्म। दुई तिहाई बहुमत सहित 41 महिना अघि प्रधानमन्त्रीका रूपमा सिंहदरबार छिरेका केपी शर्मा ओली घर फर्किएका छन्। सर्वोच्च अदालतले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेपछि कामचलाउ हैसियतमा रहेका ओली बुधबार तामझामसहित भक्तपुर स्थित बालकोट निवास फर्किएका हुन्। उनी 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका थिए। ओलीलाई प्रधानमन्त्री निवास बालुवाटारबाट बालकोटसम्म एमाले कार्यकर्ताले मोटरसाइकल र गाडीको स्कटिङ गरेर तामझामका साथ पुर्याएका हुन्। उनलाई कौशलटारमा समर्थकले घडा राखेर स्वागत गरेका थिए। प्रधानमन्त्रीका रूपमा बालुवाटार छिर्दा जस्तै ओलीले तामझाम गरेका हुन्। निवासमा पुगेपछि ओलीले कौशीबाट कार्यकर्तालाई सम्बोधन गरेका थिए। ओलीले वरिष्ठ नेता माधव नेपालप्रति आक्रोश पोख्दै उनलाई एमालेमा स्थान नदिने घोषणा गरेका छन्। उनले भने, माधव कुमार नेपाल गद्दार हुन्, उनकै कारण अहिलेको अवस्था आएको हो। नेपालको सर्वोच्च अदालतमा कहीँ नभएको जात्रा भयो। मलाई जनताले होइन अदालतमा मुद्दा हालेर निकालियो, जालझेल गरेर निकालियो। मर्न परे पनि शानले मर्छौँ।